दर्शकदेखि मिडिया कर्मीहरूले उनलाई दोस्रो नारायण गोपालको उपनाम पनि दिएका छन्। उनको पहिलो एल्बम फुलै फुलको सौगात धेरैभन्दा धेरै दर्शकको आँखामा परिसकेको छ र जन्तरे मामाको पछिल्लो गीत र गोजीमा दाम छैन भन्ने गीत केही हदसम्म मिलेको छ भन्ने अनुमान मैले गरेको छु।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन,
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा।
कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सत्य तथ्य समाचार,
ईशान खड्काको अपहरणपछि हत्या भएको पुष्टि गरेको छ।
खेलकुद तथा मनोरञ्जनात्मक भिडियोहरू, सेलिब्रेटीसँग गरेका मिठा अनि रमाइला कुराकानी।
From you. Nothing. Nothing.
अब तपाईँकै आफ्नै पकेटमा पकेट मोबाइल टिभी सब्सक्राइब गर्न नभुल्नुहोला र सधैँ ताजा अपडेटको लागि बेल आइकन थिच्न नबिर्सनुहोला। सबैको माझमा जन्तरे मामाको नामले परिचित अमित कुमार राई एकाएक चर्चाको शिखरमा पुगिरहेको छ। पछिल्लो समय उनलाई दोस्रो नारायण गोपालको नामले पनि चिनिन्छ। दर्शकदेखि मिडिया कर्मीहरूले उनलाई दोस्रो नारायण गोपालको उपनाम पनि दिएका छन्। सामाजिक सञ्जाल युट्युबमा उनले दिएका इन्टरभ्यू सबै धेरैभन्दा धेरै दर्शकले हेरिसकेका छन् र धेरैभन्दा धेरै दर्शकले मन पराएका पनि छन्। उहाँले अहिलेसम्म दुईवटा गीत पनि रेकर्ड गरिसकेका छन्। उनको पहिलो एल्बम फुलै फुलको सौगात धेरैभन्दा धेरै दर्शकको आँखामा परिसकेको छ र धेरैले राम्रो कमेन्ट पनि गर्नुभएको छ। उनलाई धेरैभन्दा धेरै व्यक्तिहरूले साथ अनि सहयोग पनि गर्नुभएको छ। पछिल्लो क्रममा उनले फेरि एउटा गीत रेकर्ड गर्नुभएको छ। अब आउनुहोस्, उहाँले गाउनुभएको गीत सुन्नेछौँ।
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा।
1 2 3 go।
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा। तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा। तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
यो छोटो भिडियो क्लिप्सपछि यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु गीत सुन्नुभएकोमा। यो गीत तपाईँहरूले सुनिसक्नु भएको छ। झापाको दमक स्थित काव्य रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीत भर्खरै मात्र रेकर्डिङ रिपोर्ट बाहिरिएको छ र थोरै कुरा तपाईँहरूसँग जोड्न चाहन्छु। जन्तरे मामाको पछिल्लो गीत र गोजीमा दाम छैन भन्ने गीत केही हदसम्म मिलेको छ भन्ने अनुमान मैले गरेको छु। तपाईँहरू पनि सोच्नुहोला। आउनुहोस्, यी दुई गीत हामी एकैसाथ जोड्नेछौँ।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा। तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा। तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन,
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा।
कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले सुनिसक्नु भएको छ गोजीमा दाम छैन र जन्तरे मामाको दोस्रो एल्बम। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई। शुभ दिन, शुभ पल। हवस् त, नमस्ते। स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सत्य तथ्य समाचार,
ईशान खड्काको अपहरणपछि हत्या भएको पुष्टि गरेको छ।
खेलकुद तथा मनोरञ्जनात्मक भिडियोहरू, सेलिब्रेटीसँग गरेका मिठा अनि रमाइला कुराकानी
From you. Nothing. Nothing.
अब तपाईकै आफ्नै पकेटमा। पकेट मोबाइल टिभी सब्सक्राइब गर्न नभुल्नुहोला र सधैँ ताजा अपडेटको लागि बेल आइकन थिच्न नबिर्सनुहोला। दर्शकदेखि मिडिया कर्मीहरूले उनलाई दोस्रो नारायण गोपालको उपनाम पनि दिएका छन्। उनको पहिलो एल्बम फुलै फुलको सौगात धेरैभन्दा धेरै दर्शकको आँखामा परिसकेको छ र जन्तरे मामाको पछिल्लो गीत र गोजीमा दाम छैन भन्ने गीत केही हदसम्म मिलेको छ भन्ने अनुमान मैले गरेको छु।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन,
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा,
कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सत्य तथ्य समाचार,
ईशान खड्काको अपहरणपछि हत्या भएको पुष्टि गरेको छ।
खेलकुद तथा मनोरञ्जनात्मक भिडियोहरू, सेलिब्रेटीसँग गरेका मिठा अनि रमाइला कुराकानी
From you. Nothing. Nothing.
अब तपाईकै आफ्नै पकेटमा। पकेट मोबाइल टिभी सब्सक्राइब गर्न नभुल्नुहोला र सधैँ ताजा अपडेटको लागि बेल आइकन थिच्न नबिर्सनुहोला। सबैको माझमा जन्तरे मामाको नामले परिचित अमित कुमार राई एकाएक चर्चाको शिखरमा पुगिरहेको छ। पछिल्लो समय उनलाई दोस्रो नारायण गोपालको नामले पनि चिनिन्छ। दर्शकदेखि मिडिया कर्मीहरूले उनलाई दोस्रो नारायण गोपालको उपनाम पनि दिएका छन्। सामाजिक सञ्जाल युट्युबमा उनले दिएका इन्टरभ्यू सबै धेरैभन्दा धेरै दर्शकले हेरिसकेका छन् र धेरैभन्दा धेरै दर्शकले मन पराएका पनि छन्। उहाँले अहिलेसम्म दुईवटा गीत पनि रेकर्ड गरिसकेका छन्। उनको पहिलो एल्बम फुलै फुलको सौगात धेरैभन्दा धेरै दर्शकको आँखामा परिसकेको छ र धेरैले राम्रो कमेन्ट पनि गर्नुभएको छ। उनलाई धेरैभन्दा धेरै व्यक्तिहरूले साथ अनि सहयोग पनि गर्नुभएको छ। पछिल्लो क्रममा उनले फेरि एउटा गीत रेकर्ड गर्नुभएको छ। अब आउनुहोस्, उहाँले गाउनुभएको गीत सुन्नेछौँ।
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा,
1 2 3 go.
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
यो छोटो भिडियो क्लिप्सपछि यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु गीत सुन्नुभएकोमा। यो गीत तपाईँहरूले सुनिसक्नु भएको छ। झापाको दमक स्थित काव्य रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीत भर्खरै मात्र रेकर्डिङ रिपोर्ट बाहिरिएको छ र थोरै कुरा तपाईँहरूसँग जोड्न चाहन्छु। जन्तरे मामाको पछिल्लो गीत र गोजीमा दाम छैन भन्ने गीत केही हदसम्म मिलेको छ भन्ने अनुमान मैले गरेको छु। तपाईँहरू पनि सोच्नुहोला। आउनुहोस्, यी दुई गीत हामी एकैसाथ जोड्नेछौँ।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन,
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा,
कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले सुनिसक्नु भएको छ गोजीमा दाम छैन र जन्तरे मामाको दोस्रो एल्बम। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई। शुभ दिन, शुभ पल। हवस् त, नमस्ते।
स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सत्य तथ्य समाचार,
ईशान खड्काको अपहरणपछि हत्या भएको पुष्टि गरेको छ।
खेलकुद तथा मनोरञ्जनात्मक भिडियोहरू, सेलिब्रेटीसँग गरेका मिठा अनि रमाइला कुराकानी।
From you. Nothing. Nothing.
अब तपाईँकै आफ्नै पकेटमा पकेट मोबाइल टिभी। सब्सक्राइब गर्न नभुल्नुहोला र सधैँ ताजा अपडेटको लागि बेल आइकन थिच्न नबिर्सनुहोला।